हेलो गाइस, नमस्ते सबैलाई। आज हामीले एसएमसी कन्सेप्टको पार्ट 2 भिडियो लिएर आएको छु। यो भिडियोमा हामीले मार्केट स्ट्रक्चरको बारेमा कुरा गर्नेछौँ। सो यो भिडियो हेर्नुभन्दा अगाडि म के भन्छु भन्दाखेरि हाम्रो first video SMC concept part 1 वाला हेरेर आउनु होला। त्यहाँ चाहिँ हामीले एसएमसी भनेको के हो, इन्स्टिट्युसनल ट्रेडर को हुन्, रिटेलर ट्रेडर को हुन्, मार्केट कसरी रन हुन्छ, एसएमसी कन्सेप्टको बेनिफिट के हो, त्यो सबैको बारेमा मैले त्यहाँ डिस्कस गरेको छु। पहिला चाहिँ त्यो वाच गरेर अनि त्यसपछि यहाँ आउनु होला है। Okay, before start of the video सकेसम्म यो भिडियोलाई सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। Okay, let's start it. So आज हामीले मार्केट स्ट्रक्चरको बारेमा कुरा गर्नेछौँ। सो मार्केट स्ट्रक्चर भन्नाले हामीले मार्केट भन्दाखेरि के बुझ्छौँ भन्दाखेरि सेयर मार्केटको कुरा गरिरहेछौँ र स्ट्रक्चर भनेको के हो भन्दाखेरि ढाँचा, कुनै पनि एउटा प्याटर्न है। सो यो अलिकति डिपली बुझौँ ल। म एउटा इक्जाम्पल दिन चाहन्छु है। सो मानौँ हजुर यहाँ फर्स्ट फ्लोरमा हुनुहुन्छ र हजुरलाई चाहिँ फोर्थ फ्लोरमा पुग्नु पर्यो। हजुर कसरी जानुहुन्छ भन्दाखेरि भर्याङको हेल्प गरेर माथिसम्म यहाँ पुग्नुहुन्छ भन्नाले एउटा प्याटर्नमा यहाँसम्म पुग्नुहुन्छ है। लाइक ग्राउन्ड फ्लोरदेखि फर्स्ट फ्लोरमा जानुहुन्छ, त्यसपछि सेकेन्डमा जानुहुन्छ, त्यसपछि थर्डमा जानुहुन्छ, त्यसपछि फोर्थमा पुग्नुहुन्छ। एउटा प्याटर्नमा मुभ गरेर जानुहुन्छ यहाँसम्म। सुपरम्यान जस्तै खुट्टा चाहिँ तल हानेर यहाँसम्म त पुग्नुहुन्न, या यहाँबाट चाहिँ तल आउनु पर्यो भन्दाखेरि हजुर डाइरेक्ट तल आउनुहुन्न, पक्कै पनि भर्याङको युज गरेर आउनुहुन्छ। सो त्यसरी नै एउटा प्याटर्न या स्ट्रक्चरमा जानुहुन्छ नि त फर्स्ट फ्लोरदेखि यहाँ फोर्थ फ्लोरसम्म पुग्नलाई। सो मार्केट पनि, हाम्रो सेयर मार्केट पनि कसरी रन हुन्छ भन्दाखेरि एउटा प्याटर्नमा रन हुन्छ होइन। एउटा pattern up down up down गर्दै हाई लो यसरी फर्मेसन गर्दै मुभ हुन्छ। यहीँबाट एकैचोटि यहाँसम्म पुग्दैन, डाइरेक्ट यहाँसम्म पुग्दैन। मानौँ यो जिरो प्राइस छ, यहाँ 100 छ भने एकैचोटि जिरोदेखि 100 जाँदैन, यहाँ जानलाई सर्टेन वेमा एउटा प्याटर्नमा मुभ गर्दै गर्दै जान्छ होइन। सो त्यो भयो स्ट्रक्चरको कुरो। सो अब डेफिनेसन हेरौँ। सो यसको सिम्पल डेफिनेसन के हो भन्दाखेरि the combination of higher high, higher low and lower low र लोवर हाई। सो यो अलिकति पछि बुझ्छौँ, यो higher high, low, higher low, lower low, lower high के हो भनेर पछि बुझ्छौँ। पहिला अहिले चाहिँ के हेरौँ भन्दाखेरि मार्केट स्ट्रक्चर कति प्रकारको हुन्छ। सो मार्केट चाहिँ दुई प्रकारको हुन्छ, एउटा बुलिस स्ट्रक्चर र एउटा बियरिस स्ट्रक्चर। सो बुलिस स्ट्रक्चरमा के हुन्छ भन्दाखेरि प्राइस चाहिँ लो लेभलबाट चाहिँ एउटा सर्टेन हाईसम्म पुग्छ है, त्यसलाई चाहिँ हामीले बुलिस स्ट्रक्चर भन्छौँ। र बियरिस स्ट्रक्चर भनेको कुनै हाई पोइन्टबाट मार्केट झरेर तलसम्म पुग्छ, त्यो चाहिँ बियरिस स्ट्रक्चर भयो। मानौँ यहाँ चाहिँ प्राइस के छ भन्दाखेरि 100 छ भने केही समयपछि यो 500मा पुग्छ, त्यसलाई चाहिँ हामीले बुलिस मार्केट भन्छौँ। भन्नाले योमा के हुन्छ भन्दाखेरि जुन लोहरू बनाएको हुन्छ मार्केटले त्यो चाहिँ प्रोटेक्ट भइरहेको हुन्छ है। यो हायर टाइम फ्रेममा हेर्नुहुन्छ भने मार्केट चाहिँ को डिरेक्सन चाहिँ अपवर्डतिर हुन्छ, त्यो चाहिँ भयो बुलिस स्ट्रक्चर। र यसको अपोजिट बियरिस स्ट्रक्चरमा हुन्छ। सो बियरिस स्ट्रक्चरमा के हुन्छ भन्दाखेरि यो बुलिस स्ट्रक्चर जुन भयो 500सम्म प्राइस पुगेको छ हो, यहाँदेखि प्राइस अब के हुन थाल्छ भन्दाखेरि प्राइस चाहिँ लो लो झर्दै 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 100 या जति हुन्छ त्यो लोवर लेभलसम्म आइपुग्छ। भन्नाले यसमा चाहिँ के हुन्छ भन्दाखेरि जुन हाई बनाएको हुन्छ त्यो चाहिँ प्रोटेक्टेड भइरहेको हुन्छ, यो हाईले चाहिँ ब्रेक गरिरहेको हुँदैन। त्यो चाहिँ के हो भन्दाखेरि बियरिस स्ट्रक्चर। सो सिम्पली अब बुझौँ बुलिस भनेको के हो र बियरिस भनेको के हो। सो बुलिस भनेको एउटा यस्तो स्ट्रक्चर जहाँ चाहिँ प्राइस लोवर लेभलदेखि चाहिँ हायर लेभलसम्म पुग्छ र बियरिस स्ट्रक्चर यस्तो स्ट्रक्चर हो जहाँ चाहिँ हायर लेभलदेखि चाहिँ लोवर लेभलसम्म प्राइस चाहिँ पुग्ने गर्छ। सो यो भयो स्ट्रक्चरको कुरोहरू। होप यो बुझ्नु भएको छ। के कन्फ्युजन छ भने हामीलाई युट्युबमा कमेन्ट गर्नु होला, यसको अझै डिटेलमा भिडियो बनाइदिन्छु है। सो अब हेरौँ मार्केट ट्रेन्ड है। मार्केटमा कतिवटा ट्रेन्ड हुन्छ है, पहिला ट्रेन्ड बुझौँ। सो पहिला मार्केट ट्रेन्ड। मार्केट ट्रेन्ड भन्नाले के हो भन्दाखेरि direction of the price movement है। ट्रेन्ड भन्नाले प्राइसको मुभमेन्टको डिरेक्सन कतापट्टि छ त, माथितिर छ कि तलतिर छ है, त्यो चाहिँ हामीले ट्रेन्डमा बुझ्ने गर्छौँ है। सो अब यसमा चाहिँ कतिवटा हुन्छ भन्दाखेरि तिनवटा ट्रेन्ड हुन्छ, एउटा अप ट्रेन्ड, डाउन ट्रेन्ड र साइडवेज ट्रेन्ड है। त्यसको अलिकति डिटेलमा बुझौँ है। सो अप ट्रेन्ड भन्नाले के हो भन्दाखेरि प्राइस चाहिँ जुन हामीले बुलिसमा परेको थियौँ लोवर लेभलदेखि चाहिँ हायरसम्म पुग्छ हो, त्यो पुग्नलाई चाहिँ कसरी पुगेको हुन्छ भनेर हेरौँ है। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि मार्केटले फर्स्ट एउटा कुनै लो पोइन्टमा हुन्छ, त्यसपछि एउटा हाई क्रिएट गर्छ। सो यो लो लेभलदेखि हाई लेभलसम्म क्रिएट गर्दाखेरि यो मुभलाई चाहिँ हामीले इम्पल्सिभ मुभ भन्छौँ र त्यसपछि चाहिँ फेरि मार्केटले अलिकति करेक्सन लिन्छ है। सो यो करेक्सन लिनेलाई हामीले करेक्टिभ मुभ भन्छौँ। योहरू मार्क गर्नु होला है। यसलाई चाहिँ हामीले इम्पल्सिभ मुभ भन्छौँ र यसलाई चाहिँ करेक्टिभ मुभ भन्छौँ। त्यसपछि फेरि जुन यो लो लेभल हुन्छ त्यसलाई चाहिँ प्रोटेक्ट गरेर यहीँबाट मार्केटले फर्किन्छ र फेरि जुन प्रिभियस हाई हुन्छ त्यसलाई चाहिँ ब्रेक गरिदिन्छ र ब्रेक गरेपछि फेरि एउटा न्यू हाई सेट गरेको हुन्छ। सो यो सेट गरेपछि फेरि मार्केटले अलिकति करेक्टिभ मुभ लिन्छ। करेक्टिभ मुभ लिएपछि फेरि प्रिभियस जस्तै ब्याक जस्तै अब जुन रिसेन्ट हायर हाई बनाएको हुन्छ त्यसलाई चाहिँ मार्केटले ब्रेक गर्छ, फेरि माथि जान्छ, फेरि अलिकति करेक्टिभ मुभ लिन्छ, फेरि रिसेन्ट हायर हाई बनाएको हुन्छ त्यसलाई चाहिँ ब्रेक गर्छ। यस्तै ब्रेक गर्दै गर्दै मार्केटको डिरेक्सन चाहिँ अपवर्डतिर जान्छ, त्यसलाई चाहिँ हामीले अप ट्रेन्ड मार्केट भन्छौँ। र अर्को हो डाउन ट्रेन्ड मार्केट। जुन यो मार्केट अप ट्रेन्ड भएर सर्टेन लेभलमा पुगिसकेको मार्केट जब झर्न स्टार्ट गर्छ त्यसलाई चाहिँ हामीले डाउन ट्रेन्ड मार्केट भन्छौँ। भन्नाले एउटा हायर प्राइसबाट चाहिँ जब लोवर प्राइससम्म आउँछ त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि डाउन ट्रेन्ड भन्छौँ है। यसको पनि के हुन्छ भन्दाखेरि यसमा चाहिँ मार्केट एउटा हाइटबाट तल झर्छ र तल झरेपछि फेरि एउटा यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि इम्पल्सिभ मुभ भन्छौँ र यसलाई चाहिँ करेक्टिभ मुभ भन्छौँ है। सो फेरि अलिकति माथि जान्छ, माथि गएपछि जुन लोवर हाई हुन्छ त्योहरू प्रोटेक्टेड भइरहेको हुन्छ र लोवर जुन लो बनाएको हुन्छ त्यसलाई चाहिँ ब्रेक गर्दै गर्दै मार्केट चाहिँ तल लेभलमा गइरहेको हुन्छ। सो अब यो जुन लोवर हाई बनायो त्यसलाई चाहिँ मार्केट के गर्छ भन्दाखेरि फेरि यो लोलाई चाहिँ ब्रेक गरेर प्राइसले के गर्न थाल्छ भन्दाखेरि फेरि एउटा अर्को न्यू लोवर लो फर्म गर्छ र फेरि एउटा करेक्टिभ मुभ लिन्छ। फेरि मार्केट यो लोलाई चाहिँ ब्रेक गरेर एउटा अर्को न्यू लोवर लो बनाउँछ, फेरि माथि जान्छ, फेरि यसरी गर्दै गर्दै कन्टिन्यू गर्दै गर्दै मार्केट तलतिर गइरहेको छ भने त्यो चाहिँ डाउन ट्रेन्ड हो भनेर बुझ्छौँ है। सो डाउन ट्रेन्डमा के हुन्छ भन्दाखेरि एउटा सर्टेन हाइटबाट प्राइस चाहिँ लो जुन लो फर्म गरेको हुन्छ मार्केटले त्यो लोलाई चाहिँ ब्रेक गर्दै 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 तलसम्म आइपुग्छ, त्यसलाई चाहिँ हामीले डाउन ट्रेन्ड मार्केट भन्छौँ। र यसमा के हुन्छ भन्दाखेरि इच लोवर हाई चाहिँ प्रोटेक्टेड भइरहेको हुन्छ, यसलाई चाहिँ ब्रेक गरिरहेको हुँदैन। लाइकवाइज इन the up ट्रेन्डमा के भइरहेको थियो भन्दाखेरि हायर लो चाहिँ प्रोटेक्टेड भइरहेको थियो, यसलाई चाहिँ ब्रेक गरिरहेको थिएन भने डाउन ट्रेन्डमा के हुन्छ लोवर हाईहरू चाहिँ प्रोटेक्ट भइरहेको हुन्छ। अब हेरौँ sideways trend. So sideways trend भनेर के बुझिन्छ भन्दाखेरि एउटा यस्तो लेभल होइन जहाँबाट चाहिँ मार्केट इच टाइम फर्किरहेको हुन्छ र एउटा यस्तो लेभल जहाँबाट चाहिँ इच टाइम मार्केट चाहिँ अपतिर लागिरहेको हुन्छ। यहाँ हेर्नुहुन्छ भन्दाखेरि मानव यो 100 प्राइस छ भने यो 100 प्राइस छ र यो 50 प्राइस छ भने यसमा के भइरहेछ भन्दाखेरि यहाँ चाहिँ बाहिर इन्ट्रेस्ट भइरहेछ, फेरि माथि गएर सेल गरिरहेछ, फेरि मार्केट झरिरहेछ, फेरि एउटै रेन्जमा खेलिरहेको मार्केट है। सो त्यही बिचमा अप डाउन अप डाउन गरिरहेको छ भने त्यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि साइडवेज ट्रेन्ड। यसको इक्जाम्पल कसरी बुझ्न सकिन्छ भन्दाखेरि घरको सिलिङ पोइन्ट र एउटा फ्लोर पोइन्ट, एउटा बल हामीले तल बाउन्स गरेपछि कहाँसम्म जान्छ, माथिसम्म जान्छ, फेरि माथिबाट तल फर्क्यो, माथि गयो, तल आयो, माथि गयो। So this is called sideways market. यसमा चाहिँ कमाउन अलिकति गाह्रो नै हुन्छ। साइडवेज मार्केटमा प्राइस कति बेला के लिन सकिन्छ गाह्रै हुन्छ। हामीले कमाउन सक्नु भनेको दुईटा मार्केटमा हो, that is our down trend र अप ट्रेन्ड है। सो नेपालको कन्टेस्टमा कुरा गर्छौँ भने डाउन ट्रेन्डमा कमाउन गाह्रो नै छ। सो एउटा मात्रै कुरा आयो, that is up trend. हामी फरेक्स मार्केट, कमोडिटी मार्केट या इन्टरनेसनल कुनै मार्केटमा हेर्नुहुन्छ भने मिठो कमाउन सक्ने हाम्रो दुईटा हुन्छ, डाउन ट्रेन्ड र ट्रेन्डमा होइन, त्यसरी कमाउन सकिन्छ। बट इन नेपालको कन्टेस्टमा हेर्छौँ भने हामीले एउटै जस्ट अप ट्रेन्ड हुँदाखेरि मार्केटमा कमाउन सकिन्छ, बियरिस हुँदाखेरि कमाउन अलिक गाह्रो नै छ। कमाउनेले यहाँ पनि कमाउँछ, यो जुन करेक्टिभ मुभ दिइरहेको हुन्छ त्यो बिचमा गएर सानो एमाउन्टको रिस्क लिएर गेन पनि गर्न सकिन्छ, बट यो चाहिँ अलिकति रिस्की पनि हुन जान्छ। तर अप ट्रेन्डमा हामीले मजाले कुनै स्टकको फन्डामेन्टल एनालाइसिस गरेर सबै कुरा गरेर मजाले कमाउन सकिन्छ। सो अब चाहिँ हामी के कुरा गरौँ भन्दाखेरि जुन हामीले यो भनिरहेछौँ हाई होइन, यो हाई, यो हाई, यो हाई, यो पर्फेक्ट हाई कसरी चिन्ने त मार्केटमा, र यहाँ कुरा गरिरहेछौँ जुन यो लो, यो लो, यो लो, यो लो, यो पर्फेक्ट लो कसरी बुझ्ने भनेर कुरा गरौँ है। सो यसको लागि मैले एउटा फिगर बनाएको छु। सो यहाँ छ। सो पर्फेक्ट हाई कसरी चिन्ने भन्दाखेरि सपोज मार्केट चाहिँ यहाँ तलबाट माथि गयो है, अब माथि यो माथि पुगेपछि तल झरिरहेको छ भने अब यहाँ चाहिँ हाई कुन हो भनेर कसरी बुझ्न सकिन्छ भन्दाखेरि एउटा बिचको क्यान्डल मार्क गर्नु, त्यसपछि एउटा एकचोटि राइट साइड हेर्नु र एकचोटि लेफ्ट साइड हेर्नु है। र यस जुन हाई यो सेट गरेको हुन्छ त्यो हाईलाई चाहिँ यसको एक प्रिभियस क्यान्डल र यसको फरवर्ड क्यान्डलले इफ यो हाईलाई ब्रेक गरिरहेको छैन भने this is your high, बुझ्नुभयो? भन्नाले यसको हाई यहाँ छ, यसको हाई यहाँ छ भन्नाले अहिलेको लागि तिनवटा क्यान्डल हेर्दाखेरि हाई कुन बनाइरहेको छ भन्दाखेरि यो candle is high, this is your high. Similarly अब लो कसरी मार्क गर्ने भन्दाखेरि सेम तिनवटा क्यान्डलको फर्मेसन हेर्नु र यसको लो हेर्नु त यहाँ छ, यसको लो हेर्नुहुन्छ यहाँ छ, र यसको जुन लो सेट गरेको छ भने यो छ, यो लोलाई चाहिँ ब्रेक गर्न सकिरहेको छैन एउटा प्रिभियस क्यान्डल र फरवर्ड क्यान्डलले। So this is your low भनेर बुझ्न सकिन्छ। सो अब यो चाहिँ क्यान्डलमा हामी एकचोटि चेक गरौँ न त कसरी बुझ्ने भनेर है। सो मानौँ अहिले चेक गरौँ यो हाम्रो हाई हो कि होइन भनेर। ल सो यहाँ हेर्नुहुन्छ भने यसको एकचोटिको अगाडिको क्यान्डल हेर्नु र एकचोटि पछाडिको क्यान्डल हेर्नु र यसको हाई हेर्नुहुन्छ, पछाडिको क्यान्डलको हाई यहाँ छ र यसको अगाडिको क्यान्डलको हाई यहाँ छ भन्नाले this is your one high, एउटा यो हाम्रो हाई हुने भयो है। सो अब यो लेभलको चेक गरौँ है। सो यो लेभलको चेक गर्नुहुन्छ भने फर्स्ट, सेकेन्ड, थर्ड क्यान्डल तिनवटा क्यान्डलको फर्मेसन भयो यहाँ। सो अब यसको हाईलाई चेक गर्नु छ भने हामीले के गर्छौँ भन्दाखेरि एउटा फ्रन्ट क्यान्डललाई यसको हाईले चाहिँ ब्रेक गरेको छैन भन्नाले यो भयो, र एउटा ब्याक क्यान्डल ब्याक क्यान्डल पनि हेर्नुहुन्छ भने यसको हाईलाई ब्रेक गरेन, this is your high भनेर बुझ्न सकिन्छ। यो चाहिँ हजुरको हाई हो कि होइन भनेर यो क्यान्डल। सो यसको हेर्नुहुन्छ भने एक अगाडिको क्यान्डल हेर्नुहुन्छ भने यसको हाईलाई ब्रेक गरिसक्यो भन्नाले हाम्रो भ्यालिड भएन, किनभने हाम्रो रुल्समा आएन। हाम्रो रुल्स के हो भन्दाखेरि तिनवटा क्यान्डल जसको चाहिँ अगाडि र पछाडिको हाईलाई चाहिँ कसैले छोको हुनु भएन भन्नाले that will be your high भनेर बुझ्न सकिन्छ। सो यो भयो, this is all about the market structure है। सो कुनै पनि मार्केट कसरी मुभ हुन्छ भन्दाखेरि एउटा स्ट्रक्चरमा मुभ हुन्छ, that may be bullish structure or bearish structure। र यसको भित्र हामीले के हेर्छौँ भन्दाखेरि ट्रेन्डको कुरा गर्छौँ। ट्रेन्ड भन्नाले अप ट्रेन्ड, डाउन ट्रेन्ड र साइडवेज ट्रेन्ड, त्योहरू भयो। सो अप ट्रेन्डको इक्जाम्पल हेरौँ है। सो अप ट्रेन्डको इक्जाम्पल यहाँ हेर्न सकिन्छ। यहाँ हाई बनायो, मार्केट तल आयो, फेरि हाईलाई ब्रेक गरेर फेरि माथि मार्केट गयो, तल आयो, फेरि मार्केट माथि गयो, फेरि तल आयो, मार्केट माथि गयो, फेरि तल आयो, फेरि माथि गयो, तल आयो, माथि गयो, यसरी गर्दै गर्दै सानो प्राइसबाट चाहिँ हायर प्राइससम्म पुगिरहेछ भन्नाले this is your up trend। अब यो चाहिँ के भयो भन्दाखेरि this is your down trend। Market एउटा हाई सेट गरिसकेको छ र इच टाइम लोवर लोलाई चाहिँ ब्रेक गरिरहेको छ, इच टाइम लोवर लोलाई चाहिँ ब्रेक गरिरहेको छ, इच टाइम लोवर लोलाई ब्रेक गरिरहेको छ, this is your down trend है। र साइडवेजमा के हुन्छ भन्दाखेरि market run in the same direction for a certain time होइन, एउटै रेन्जमा खेलिरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि साइडवेज ट्रेन्ड भन्छौँ है। सो होप यो मार्केट स्ट्रक्चरको कुरा बुझिसक्नु भएको छ र अर्को भिडियोमा हामीले हायर हाई कसरी मार्क गर्ने, भ्यालिड हायर कसरी हुन्छ भनेर कुरा गर्छौँ र त्यसमा चाहिँ बस र चर्चको बारेमा पढ्नेछौँ। इफ यो भिडियो चाहिँ मन परेको छ भने कमेन्ट गर्नुहोला, साथीहरूलाई फरवर्ड गर्नुहोला र यो च्यानललाई फलो गरिराख्नु, फ्युचरमा हजुरलाई बेनिफिट नै हुनेछ। Thank you.